भक्तपुर माटोको भाँडा बनाउने र उपयोगितामा पनि ख्याति कमाएको जिल्ला हो। भक्तपुरको चापाचे, तालाका लगायतका विभिन्न स्थानहरूमा माटोको भाँडा बनाउने गरिएको छ। गर्मी मौसममा पनि पानी चिसो बनाउनका लागि स्थानीयले माटोको भाँडा प्रयोग गर्ने गरेका छन्। यहाँका स्थानीय बासिन्दा पहिले पहिले माटोको भाँडा बनाएरै जीविका चलाउने गर्थे, तर अहिले आधुनिक भाँडाका नाममा आएका प्लास्टिकका भाँडाले माटोको भाँडालाई विस्थापित गरिदिएको छ, जसले गर्दा स्थानीय यो पेसा व्यवसाय छाडेर अहिले अन्य पेसा अँगाल्न बाध्य बनेका छन्।
त्यही हो, अब युवाहरूलाई अलि अब अहिले वैज्ञानिक स्टाइलबाट गर्न सके त यो एउटा राम्रो हुन्छ कि। अहिले त हाम्रो गरेको भन्दा सबै परम्परागत माटो भयो, माटो लिएर पनि बोकेर ल्याउने, पेल्ला पनि बोकेर पेल्ने, सबै बलले गर्ने, अलि फोहोरी सरी जस्तो देखिने। तर अहिलेको युवा पुस्तालाई त्यस्तो सायद मन नपरे हो कि जस्तो लाग्यो होइन। अब यसको लागि केही अब व्यावसायिक रूपमा पनि सोचेर अब त्यो कसरी कारखानाको रूपमा पनि अब बाहिर बाहिर कसरी सेरामिकको विकास गरिरहेको छ, यहाँ पनि गर्न सके त अझ सायद युवाहरू पनि सबै लाग्छ होला। तर अहिलेसम्म त्यस्तो यथा सोच भएकै छैन।
अहिले परम्परागत रूपका भन्दा पनि आधुनिक रूपका माटाका भाँडा बनाउने गरेका छन्। परम्परागत तरिकाले माटाका भाँडा बनाउँदा प्रयोग हुने मेसिन चलाउने व्यक्ति अहिलेसम्म गाउँमै एकजना आफू मात्र भएको लदर प्रजापति बताउँछन्।
अब अरूलाई बनाउनु जानेन, जान्दा जान्छ होइन, उनीहरूलाई बिस्तारो हुन्छ, उनीहरूले ढिला हुन्छ। अब मै एकजना हो यसमा काम गर्ने, मैले 60 वर्ष नागिसक्यो यसमा काम गरेको। गर्दैन यो चक्कामा चाहिँ गर्दैन, अरूमा मेसिनमा गर्छ, करेन्टमा गर्छ, यसमा चाहिँ गर्नु सक्दैन उनीहरूले, जानै जान्दैन। यो घुमाउनु नै जान्दैन उनीहरू, घुमाउनु जाने छ, बनाउनुलाई मुस्किल हुन्छ उनीहरूले। अब उनीहरूले पनि तालिम लिनुपर्छ, अब 1-2 महिना तालिम गर्नुपर्छ, अनिखेरि मात्रै सक्छ।
काम गर्न सक्नेले दिनमा 100 वटासम्म हाँडी, गाग्री, घ्याम्पो र गमला जस्ता सामग्री बनाउने गरेका छन्। माटोको भाँडा 200 देखि 300 सम्म बजारमा बिक्री भए पनि प्लास्टिक र तामाका भाँडा बढी प्रयोगमा आउने भएकाले माटाका भाँडाले बजार पाउन नसकेको व्यवसायी बताउँछन्।
अहिले त ठिकै छ, धेरै पनि व्यापार भएको छैन, नभएको पनि होइन, भएको पनि छ अलिअलि। अहिले त यो भाइटिकाको बेलामा यो पाला दियो, अलिअलि त्यो व्यापार छ। अहिलेको सिजन त भइसक्यो। अलि यो गमला त अलि टाकटुक टाकटुक मात्रै व्यापार छ। पहिला पहिला भन्दा त अहिले सबै त्यो प्लास्टिकको गमला आयो, सिमेन्टीको गमला आयो, अहिले त कमै भएछ जस्तै छ।
दसैँमा चाहिँ अलि चाहिँ बढी जान्छ गमला चाहिँ। दसैँमा चाहिँ विभिन्न फुलहरू सजाउनलाई चाहिँ त्यस बेला चाहिँ बढी जान्छ। त्यही हो, तिहारमा चाहिँ अब पालै हो होइन, दियो सबभन्दा बढी चाहिँ दियो नै जान्छ।
नेपाली समुदायको घरेलु व्यवसायमध्ये कुमाल समुदायको माटाका भाँडा बनाउने व्यवसाय नै लोप हुने अवस्थामा पुगेको छ। तसर्थ भक्तपुरको यो परम्परागत पेसा संरक्षणका लागि सम्बन्धित पक्षले समयमा ध्यान दिनुपर्ने देखिन्छ। क्यामेरामा आशा राईका साथ एबीसी रिपोर्टर सावित्री जोशी, काठमाडौँ।